आए म त परेर चिटिकै, तिमीलाई देखाउने बित्तिकै।
बन्द गर्नुहोस् यो भिडियो जति सबै बन्द गर्नुहोस्, फोटो मात्रै खिच्ने हो, भिडियो खिच्न मिल्दैन। बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, उता लैजानुहोस्। ओके विश्वासजी, स्वागत छ यहाँलाई हट सिटमा।
तपाईँले बोलाउनु भएको हट सिटमा म अलरेडी आइसकेँ।
ल ठिक छ, म तपाईँलाई पहिलो प्रश्न राख्छु।
सोध्नुहोस् मजाले,
प्रश्न एकदमै कठिन पनि हुनसक्छ, एकदमै सजिलो पनि हुनसक्छ।
एकदम म सजिलो उत्तर पनि गाह्रो तरिकाले दिन्छु।
संसारको सबैभन्दा अग्लो शिखर यदि सगरमाथा हो भने नेपाली रङ्गमञ्चमा, नेपाली कलाकारिताको क्षेत्रमा दुई तिनवटा श्रीमती ल्याउँदै कुट्दै पठाउँदै कुट्दै पठाउँदै गर्ने निर्देशक को हुन्?
आमामामा, कस्तो गाह्रो क्वेसन सोध्नुभयो तपाईँले। अब यो क्वेसनको एन्सर त मलाई थाहा छैन होइन,
के चाहिँ थाहा छ त तपाईँलाई? त्यो भन्नुहोस्।
तर म तपाईँलाई बेली वृत्तान्त चाहिँ लगाउँछु।
ल लाउनुहोस्।
अहिले एकदम व्यापक सामाजिक सञ्जालमा चाहिँ व्यापक चर्चामा आइरहेको छ। एकजना अभिनेत्री हुनुहुन्छ नि, शिल्पा पोखरेल, उहाँले चाहिँ आरोपै लगाउनु भएको छ, उजुरी नै दिनुभएको छ कि मेरो चाहिँ उहाँको श्रीमानले चाहिँ उहाँको चाहिँ कानको जाली फुट्ने गरी पिट्नु भएछ।
नाम को माथि? को माथि? अब उहाँको श्रीमानको तपाईँले छवि बिगार्न पाइन्छ यहाँ?
मैले छवि बिगाएर होइन, यो त व्यापक सामाजिक सञ्जालमै यस्तै छ।
अब छवि ओझाले आफ्नो छवि बिग्रिने गरी त्यसरी कानकै जाली त फुट्ने गरी हानेनन् होला नि हौ।
किन हानेनन् भनेर उहाँले चाहिँ भिडियोमै भन्नुभएको छ, नभए हामी प्रुफको लागि भिडियो देखाउन सक्छौँ नि, हेरिदिउँ न त भिडियो।
हेरौँ नि त एकचोटि। ल
म एउटा केटी मान्छे हो, केटी मान्छे सँगसँगै एउटा हिरोइन पनि हो। मेरो इज्जतको ख्याल मलाई पनि छ। त्यो कारणले गर्दाखेरि म 3 वर्ष चुप लागेर बसेँ। मलाई एकदमै गाह्रो भएको भएर पो म पुलिसकोमा गएँ त। मलाई त यसरी मान्छे लगाएर मार्छु भनेको भएर पो म गएँ त पुलिसकोमा। मलाई चाहिँ लाज लाग्दैन? 3 वर्ष बसेको मान्छेको मलाई माया लाग्दैन र? सानो कुकुर ल्याएर पाल्यो भने त त्यसलाई कति माया लाग्छ, बच्चा जस्तो गरेर हामी पाल्छौँ होइन त? उहाँ त मेरो श्रीमान, मेरो मम्मी ड्याडी भन्दा पनि माथि राखेको मान्छे। मैले सोचेको थिइनँ उहाँले लास्टचोटि उहाँले मलाई मार्नै खोज्नुहुन्छ भनेर, यति पनि सोचेको थिइनँ। तर पनि त्यो घरबाट निस्किसकेपछि मैले पर्खेँ उहाँलाई, फोन आउँछ कि तँलाई गाह्रो भयो होला, मैले नराम्रोसँग पिटेँ।
होइन, आजकल भाइरल पनि कस्तो कस्तो फोटो हुन्छ भने, कमोड आसन थाहा छ तपाईँलाई?
के भाइरल भयो फेरि भनेको आची गर्दा बस्ने।
कमोड आसनमा बसेको एउटा चाहिँ फोटो हाम्रो नायक हुनुहुन्छ नि सरोज खनालजी, उहाँले कमोडमा बसेर एउटा फोटो खिच्नु भएको रहेछ, त्यो फोटो एकदम भाइरल भएको छ।
अब हुन पनि नहोस् पनि किन, अब सरकारले राष्ट्रिय चलचित्र पुरस्कार वितरण गर्ने भनेर राष्ट्रपति निवासमा, शीतल निवासमा बोलाइदिएछ।
केही जानकारी छ तपाईँलाई त्यो सम्बन्धमा?
सानो एउटा बैठक कक्षामा कार्यक्रम राखेर अब त्यहाँ कलाकारलाई नचाउनेदेखि पुरस्कृत गर्नेसम्मको कार्यक्रम
यहाँसम्म कि अब लेडिज र जेन्ट्सको रुम छुट्टै हुनुपर्छ नि, त्यो ड्रेस चेन्ज गर्न एकै ठाउँमा रे।
हो। छैन, अव्यवस्थित, सबै कुरा अव्यवस्थित। अब सरकार अचम्मको छ क्या
यही कुरामा अब अस्ति चाहिँ कुन रे त्यो विदेशी आइफा अवार्ड भन्नेलाई चाहिँ त्यत्रो पैसा खर्च गर्न तयार, हाम्रो राष्ट्रिय जुन चलचित्र अवार्डको लागि चाहिँ त्यस्तो कन्जस्टेड गर्न मिल्छ?
आइफा अवार्डलाई बस खै अब मिल्न त नमिल्ने हो। सरकारको पारा अचम्मको छ। पहिले राजा महाराजाहरू चाहिँ प्रज्ञा प्रतिष्ठानसम्म आउँथे अरे आफै कार्यक्रम हेर्नका लागि, कलाकारले के छ उनीहरूको प्रस्तुति, उनीहरूलाई के के पुरस्कार दिने भनेर हेर्नलाई उनीहरू पुरस्कार वितरण गर्न यहाँसम्म आउँथे।
एकदम एकदम।
अब अहिले शीतल निवासमै बोलाउनु पर्ने, एउटा सानो बैठक कक्षामा ल्याएर कलाकारहरूलाई कोच्नुपर्ने, यसरी त भएन नि त।
यो त कलाकारको मान सम्मानै भएन यो।
त्यही त आइफा अवार्डको लागि चाहिँ करोडौँ रुपियाँ बजेट सरकारले चाहिँ छुट्याउन अहिले पनि तयार, अहिले पनि हामी आइफा अवार्ड चाहिँ गर्छौँ भनिरहने
विदेशीलाई चाहिँ वाह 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 गर्ने, हाम्रो राष्ट्रिय कलाकारलाई चाहिँ छैन।
भएन। यसरी सरकार केही त गर्नु पर्यो। सबै कलाकार अब प्रधानमन्त्रीदेखि अरू मन्त्रीहरू सबैजना कलाकारै हुनुहुन्छ, तपाईँहरू पनि हास्य कलाकार जस्तै जस्तै हुनुहुन्छ
कि आफै नै कलाकार भएको भएर हाम्रो राष्ट्रिय कलाकारलाई चाहिँ मान्यता नदिया हो कि
होइन? यस्तो हुनुपर्ने। फेरि आफै कलाकार भइसकेपछि त कलाकारको पीडा बुझ्नुपर्ने हो। खै बुझ्या सरकार, बुझ्नु पर्यो क्या, बुझ्नु पर्यो, दिनु पर्यो अलि।
हो नि खासमा।
बन्द गर्नुहोस् यो भिडियो जति सबै बन्द गर्नुहोस्, फोटो मात्रै खिच्ने हो, भिडियो खिच्न मिल्दैन। बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, उता लैजानुहोस्, सबै बन्द गर्नुहोस्।
ल बन्द गरिदिएँ मैले, हेर्नु यहाँ बन्द गरिदिएँ मैले।
फोटो खिच्ने भए खिच्नुहोस्, भइगयो भइगयो, फोटो खिच्ने भए खिच्नुहोस्, भिडियो खिच्न मिल्दैन।
क्या छ यार। अनि चाहिँ सूचनाको हक भने यही हो, जनताले चाहिँ के भइरहेछ थाहा पाउनु परेन,
सरकार के हो यो? त्यही भने मन्त्रीजी यो भएन यसरी, जेमा पनि अङ्कुश लाउने, अब रोक्ने किन?
भिडियो खिच्न नदिने, फोटो खिच्रे। अब यो फोटो खिचे पो यसले त भिडियो मात्रै खिच्छ।
अब भिडियो खिच्न नमिल्ने भन्ने के छ तपाईँको? के तपाईँको फेस चाहिँ देखाउनै नमिल्ने हो कि सञ्चार माध्यमबाट? के लाउनु भएको छ, केही दल्नु भएको छ कि अनुहारमा त्यस्तो जनतालाई देखाउन नमिल्ने गरी?
त्यस्तो गोप्य कुरा के हुन्छ भने
अनुहारमा मान्छेको गोप्य कुरा पनि हुन्छ र भने
यो जनताकै सरकार, सबै कुरा जनतालाई भन्दा के भयो र?
उहाँको शैलीलाई एकचोटि हेरौँ त। यहाँ
हेरौँ हेरौँ।
क्यामेराहरू बन्द गरौँ, फोटो लिनुहोस्, क्यामेरा यसरी भिडियो लिने होइन।
होइन, आजकल सांसदहरू कहाँ गए? यत्रो बाढी पहिरो गइरहेछ, संसदमा बहस गर्नु पर्दैन। 60-70 जना मान्छे चाहिँ मरिसके।
बाढी पहिरो गयो भनेर मात्रै भयो त? काङ्ग्रेसलाई, काङ्ग्रेसका भातृ सङ्गठनहरूलाई माइती घरमा विषादी परीक्षण बन्द गरेको भनेर विरोध गर्दै ठिक्क छ। काङ्ग्रेस सांसदहरूलाई सर्लाहीको एउटा घटनालाई लिएर उनीहरूले अहिले पनि संसद अवरोध गरिरहेछन्।
संसद अवरुद्ध गरेर चाहिँ के गर्नु खोज्छ? कहाँ गएर चाहिँ अब छलफल गर्ने? मान्छेलाई एउटा निकास त दिनु पऱ्यो नि त, के गर्ने भन्ने डिसिजन त हुनु पऱ्यो।
त्यही भने देश यस्तो अप्ठ्यारो स्थितिमा पुगिरहेछ, यति जटिलतामा छ, जनताहरू अप्ठ्यारोमा छन्, बाढी पहिरोले तहस नहस बनाइसक्यो, त्यत्रा मानिसले ज्यान गुमाइसके, काङ्ग्रेस भने अझै पनि ससाना कुरामा अड्किएर संसद जस्तो ठाउँलाई अवरोध गरेर बसिरहेछ।
खालि विरोधै गर्नमा उहाँ बिचरा सांसदहरू चाहिँ उहाँ रिपोर्टर्स क्लबमा पुगेका छन् होइन, आफ्नो कुरा भन्न नपाएर।
हो नि, संसदभित्र बोल्न नपाएपछि उनीहरू रिपोर्टर्स क्लबमा गएर भए पनि बोलिरहेछन्।
ल यसरी यो चाहिँ देशको परिस्थिति अनुसारले चाहिँ संसद अवरोध नगर्दै भए हुन्थ्यो।
होइन, प्रतिपक्ष भन्दैमा संसद बन्द गर्नै पर्ने जस्तोसुकै परिस्थितिमा भन्ने त होइन होला नि त, सोच्नु पर्यो नि त, त्यति त चाहियो नि त दिमाग, कि चाहिएन? म त परेर चिटिक्कै।
के हो गीत खुब गुनगुनाउनु भएको छ त, लभ सब पऱ्यो क्या हो? आए के भयो त?
के को लभ पर्थ्यो? विश्वजीसँग हिजो भर्खर गफ गरेको छु, उहाँले आएँ म त परेर चिटिक्कै दिनुभएको छ कि।
हाम्रो विश्व नेपालीजी के छ, अन्तर्वार्ता गरिया हो त?
हजुर, ए के के छ के के छ हेरौँ न यहाँ।
ल
आएँ म त चिटिक्कै परेर आएँ नि त। स्वागत छ हौ तपाईँलाई कार्यक्रममा।
आए म त परेर चिटिकै, तिमीलाई देखाउने बित्तिकै, गजल फुर्यो एउटा, मुक्तक फुर्यो दुईटा, कविता त फुर्यो सातैवटा, मै पनि बन्छु कि कवि देवकोटा।
बस तपाईँको यो मिठो गीतबाट तपाईँलाई फेरि एकचोटि स्वागत गरेँ।
धन्यवाद।
यो कविता, गीत, गजल मात्रै होइन, आज कति कुराकानी यहाँ फुर्ने हुन्, कतिवटा फुर्ने हुन् होइन, त्यो हेर्न बाँकी छ।
हजुर
अनि यो गीत सङ्गीत कसरी सुरु गर्नुभएको थियो त्यो अलिकति त्यहाँ जाउँ विश्वजी।
हजुर। अब खास म लगभग कति 6 वर्षको उमेरमा थिएँ होला।
हजुर,
त्यतिखेर चाहिँ म एउटा हिन्दी फिल्मको एउटा गीत चाहिँ त्यो गीतसँगै गुनगुनाइरहेको थिएँ।
ए हजुर,
त्यतिखेर अब मेरो दाइले ठ्याक्क सुन्नुभयो, अनि सुनेपछि त यो केटाले त गीत सङ्गीतमा के गर्छ कि क्या हो। अनि उहाँको त्यतिखेर एउटा गीत रेकर्डिङ भएको थियो क्या।
हुने बिरुवाको चिल्लो पात। हजुर,
अनि उहाँको एउटा गीतमा चाहिँ एउटा सानो एउटा बच्चाको पार्ट थियो, अनि त्यो पार्ट चाहिँ मलाई ट्राई गराउँछु भनेर गराउनु भयो उहाँले, अनि त्यो एकदमै म्याच भयो होइन।
ओहो हजुर।
त्यसपछि चाहिँ मैले त्यहाँबाट चाहिँ अब म गीत सङ्गीतमा के गर्नुपर्छ, मैले राम्रो राम्रो गीत सङ्गीतहरू दिनुपर्छ, म राम्रो गायक बन्छु, राम्रो सङ्गीतकार बन्छु भनेर चाहिँ मैले सपना देखेको थिएँ त्यहाँदेखि चाहिँ।
त्यतिखेरदेखिको सङ्गीतको साधना अहिलेसम्म निरन्तर जारी छ।
हजुर, निरन्तर जारी छ।
कस्तो कस्तो लागिरहेको छ यो पहिला त्यतिखेर गाउँदाखेरिको सङ्गीत होइन, आजभोलिको सङ्गीत एकै एकै लयमा छ कि अलिक फरक लय पनि फेरिएको हो कि कस्तो छ?
होइन, अब सुरुमा कस्तो भन्दाखेरि एउटा गाइन्थ्यो, गीतहरू गाइन्थ्यो नजानिदो प्रकारले हुन्छ नि, त्यसमा कुन सुर लगाएको छ, कुन तालमा गाइरहेको छु मैले होइन, कुन कर्डमा कुन स्केलमा गाइरहेको छु भन्ने कुरा त्यतिखेर थाहा हुँदैन, सानोमा त थाहा हुँदैन, अलिकति नजानिदो किसिमले गाइन्थ्यो होइन, सुरमा सुर मात्रै याद गरिन्थ्यो।
हजुर हजुर
तर अहिले अब हुन्छ नि बिस्तारै अब सङ्गीतहरूको अध्ययन गर्दै जाँदाखेरि यो एउटा एकदमै भास्ट विषय रहेछ, एकदमै यो ठुलो महासागर रहेछ भन्ने कुरा चाहिँ फिल भयो क्या। अब अहिले गीतहरू गाउँदा चाहिँ प्रायः कस्तो भन्दाखेरि कुन तालमा गाइरहेको छु, कुन सुरमा गाइरहेको छु होइन, कुन स्केलमा गाइरहेको छु, कुन बिटबाट उठ्छ भन्ने कुराहरू चाहिँ एकदमै महसुस भएर यो हुन्छ नि गाइन्छ आजकल चाहिँ हुन्छ नि, कन्सियस भएर गाइन्छ।
हजुर।
पहिला चाहिँ एकदम अनकन्सियसली गाइन्थ्यो भने।
विश्वजी, अब तपाईँले यो सुरतालको कुरा गर्नु, म सुरतालमा त सबै कुरा म मिलाउँछु जस्तो लाग्छ होइन, त्यो सबै कुरा सिकिसकेपछि है।
हजुर
तर अहिले चाहिँ तपाईँले मलाई सुरताल भन्नु भने कता के हो मलाई केही पनि आउँदैन होइन, नट के के भन्नुहुन्छ तपाईँहरूको शब्दहरूमा।
हजुर हजुर हजुर
तर आजभोलिका तपाईँका गीतहरू चाहिँ एकदमै डान्सिङ नम्बर फालिरहनु भएको छ नि त।
हजुर हजुर
जुन गीत विश्वजीले गाउनुभयो अब हिट गीत भयो, पिकनिकमा हो कि बिहेमा हो कि होइन पार्टीमा हो कि केमा हो, सबैतिर विश्वजीकै गीतहरू चलिरहेको हुन्छ।
हजुर हजुर।
यो डान्सिङ नम्बरको लाइन चाहिँ अहिले कसरी लिइरहनु भएको छ?
होइन, वास्तवमा कस्तो भन्दाखेरि एउटा अब सिङ्गरलाई च्यालेन्ज पनि भयो क्या।
हजुर
तपाईँले देखिरहनु भएको छ चलचित्रहरूमा अहिले लोक सङ्गीतको गीतहरू अलिकति फास्ट बिटहरू चलिरहेको छ होइन।
हजुर, बढी चलिरहेको छ। हजुर
अनि त्यस्तै गरी कस्तो भन्दाखेरि त्यहाँ अब फिल्ममा चाहिँ त्यही अनुसारको तपाईँको प्रमोसन हुन्छ, त्यही अनुसारको खर्च भइरहेको हुन्छ होइन, लगानी भइरहेको हुन्छ, प्रमोसन धेरै भइरहेको हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि त्यो गीतहरू कन्टिन्युसली फ्रिक्वेन्टली जहाँ पनि बजेको बजे गर्ने, त्यसले गर्दाखेरि जो अब सोलो आर्टिस्ट छ उसलाई त त्यत्रो मासमा खर्च गर्न धेरै गाह्रो छ होइन।
गाह्रो छ। हजुर,
एउटा गीतलाई प्रमोट गर्न उसले धेरै कष्ट सहेर धेरै मिहिनेत गरेर आउनुपर्ने हुन्छ।
मेहनत गर्नु पऱ्यो। हजुर
त्यसैले गर्दाखेरि अनि मैले हिजोको दिनदेखि नै अब हिजोको दिनमा सेन्टिमेन्टल गीत चाहिँ धेरै गाइरहेको भएर खालि सेन्टिमेन्टल मात्रै गीत गाउँछ भनेर चाहिँ मलाई एउटा त्यो ट्यागलाइन मलाई बस्यो क्या।
हजुर,
त्यसले गर्दाखेरि मैले ल why not to change, किन चेन्ज नगर्ने, किन म्याच हुन्छ कि हुँदैन होइन भन्ने एउटा चाहिँ च्यालेन्ज थियो मलाई होइन डान्सिङ नम्बरमा जाँदाखेरि। तर लक्किली
तपाईँ त्यसमा सक्सेस हुँदै जानुभयो अहिले।
हजुर सबैले मन पराइदिनु भयो।
जस्तो
अनि मैले चाहिँ के फिल गरेँ भने जति सेन्टिमेन्टल आनन्दले गीत सुन्नेहरू हुनुहुन्छ त्यति नै त नाच्न पनि त हुनुहुन्छ नि भन्ने कुरा मैले फिल गरेँ।
नाच्ने पनि हुनु, दर्शकहरू त्यतिकै हुनुहुन्छ। ओके, त्यही त भन के छ बन्दोबस्त, मलाई एक समय खुब मन परेको गीत होइन, मलाई त्यो पुरै लाइन कति आउँछ, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेमगङ्गा तिम्रो दिलको भित्रभित्र।
हजुर हजुर, सुस्त सुस्त, हजुर, तिम्रो दिलको भित्रभित्र, हजुर
त्यो गीत त्यतिखेर खुब चलाएको थियो एक समयमा होइन।
हजुर हजुर
अब आजभोलि फेरि अति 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 पनि खुब चलाएको छ कि यो।
हजुर हजुर। अब समयअनुसार चल्नु पर्छ हेर्नुहोस् होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि जो मान्छेले समयलाई बुझ्न सक्दैन, जो मान्छेले ट्रेन्डलाई बुझ्न सक्दैन, त्यो मान्छे चाहिँ मेरो विचारमा अलिकति पछाडि नै पर्छ जस्तो लाग्यो मलाई।
तपाईँको एउटा सेन्टिमेन्टल ट्र्याक तपाईँकै एक्चुअली आवाजबाट सुन्न पाए कति मजा आउँथ्यो होला है।
हजुर, भन के छ बन्दोबस्त नै गाइदिउँ कि अब कि त्यो गाउँ कि अर्को त्योभन्दा अगाडिको एउटा गीत थियो सबैलाई जित्ने ईश्वर पनि आज।
हुन्छ, ओके ओके, त्यो गाइदिनुहोस् ल।
ओके, यो यस गीतका रचनाकार चाहिँ वरिष्ठ गीतकार भूपेन्द्र खड्काजी हुनुहुन्छ भने सङ्गीतकार मेरो गुरु आनन्द राईज्यूको छ यसमा होइन।
ओके, हजुर, हुन्छ, एकदमै एकदमै।
यो गीतबाट म सुरुवात गर्न चाहन्छु। सबैलाई जित्ने हो ईश्वर पनि आज छ एक्लै, तिम्रो प्रेममा हारेको म, तिम्रो प्रेममा हारेको म, मेरो कथा छ बेग्लै, मेरो कथा छ बेग्लै।
त्यही त, यो वर्षायाम छ विश्वजी, मान्छेहरू निथ्रुक्क भिज्छन् होइन, छाता नओढ्दा, कहिलेकाहीँ ओढ्दा पनि खास गरी बाइक राइडरहरू भिजिरहेको हुन्छन्।
हजुर हजुर
तपाईँ यो गीतमा जुन अहिले तपाईँले गीत गाउनुभयो त्यो गीतमा पनि निथ्रुक्क भिजेर चुर्लुम्म डुबेर गाए जस्तै सुनिन्छ नि, यो के चुर्लुम्मै डुबिन्छ एकचोटि गीतमै?
हजुर हजुर हजुर, त्यो वास्तवमा हजुर त्यो एकदमै त्यो एउटा कस्तो भन्दाखेरि एउटा सङ्गीतको एउटा विद्यार्थी भएको नाताले गर्दाखेरि त्यो एउटा आवश्यक पनि छ जस्तो लाग्छ मलाई होइन।
हजुर,
जो मान्छेले गीतको भाव नै बुझ्दैन, जो मान्छेले त्यो शब्दमा के भन्न खोजिरहेछ त्यो कुरा नै बुझ्दैन, कसरी अनि सिङ्गरले फिल गर्छ जस्तो लाग्छ मलाई होइन।
त्यो पनि एकदमै एकदमै।
त्यो कारणले गर्दाखेरि जुन गीत मैले पाउँछु त्यो गीतलाई चाहिँ मैले फिल गर्न एकदम आवश्यक छ। फिल नगरिकन त्यो आत्मा बिनाको शरीर जस्तै हो।
विश्वजी, यो प्रसङ्गलाई अलिकति नयाँ कुरा, अलिकति फरक कुरा गर्न मन लाग्यो।
हजुर हजुर हजुर
जस्तो आजभोलि चोरी चकारी होइन, अलि सभ्य भाषामा भन्दाखेरि हामी पाइरेसीको कुराहरू होइन, त्यो चलिरहेछ नेपालमा पनि।
हजुर
पछिल्ला दुई चारवटा घटनाहरूमा ती कुराहरू धेरै रूपमा धेरै तरिकाबाट, कहिले सङ्गीतको हिसाबले कहिले शब्दको हिसाबले होइन, अनेक तवरबाट चोरीका कुराहरू आइरहेछन्, केसहरू आइरहेछन् गीत सङ्गीतमा।
हजुर हजुर हजुर।
खास यो किन यस्तो हुन्छ, किन यस्तो भइरहेछ, के भन्नुहुन्छ यसमा तपाईँ?
यो अब त्यही अब कहिलेकाहीँ कस्तो भन्दाखेरि अब जानी जानी पनि गरेर हुन्छ कसैले होइन, कसैले अब नजानिदो अब उसले कम्पोज अब त्यो पहिलाको अब त्यो थाहै नभएको चिज होइन, अब अलिकति आफूले कम्पोज गर्दाखेरि त्यो कुरामा मिल्न जान सक्छ, त्यो एउटा संयोग मात्रै पनि हुनसक्छ।
हजुर, त्यो पनि सकियो,
तर कोही कोहीले चाहिँ अब हुन्छ नि जानी जानी नै नियत बस्नै त्यो गरेपछि त सकिगयो होइन।
नियत बस्नै होइन। सङ्गीत र यो कलाको कुरामा नि जस्तो कसैले कुनै एक समयमा गरे जस्तै होइन, त्यसको त आखिर लिमिटेसन त छैन कहीँ पनि होइन, मापन गर्ने एउटा छुट्टै तरिका पनि छैन होला सायद।
हजुर हजुर हजुर
कलामा लिमिटेसन नभइसकेपछि कहिलेकाहीँ त्यो कामहरू गर्दा गर्दै विश्व बजारकै कलाकारिता एकअर्कासँग जुझ्ने स्थिति आउन सक्छ कि सक्दैन?
हजुर,
त्यसलाई स्वाभाविक मान्ने कि अस्वाभाविक मान्ने?
सक्छ नि त्यो अब अवश्य पनि, त्यो त अब स्वाभाविक नै हुन्छ नि होइन।
फाटाफुट्टा भनेपछि यसरी चोरी हुनु त्यति ठुलो कुरो पनि होइन, होइन?
होइन, तर कस्तो भन्दाखेरि यो अब यो तपाईँको पाइरेसी भनेको एकदम एउटा ठुलो एउटा चाहिँ विसङ्गति हो जस्तो लाग्छ मलाई होइन।
समस्या, डरलाग्दो समस्या त हो।
सबैले चाहिँ एउटा आफ्नो कम्पोजिसनमा हुन्छ नि विश्वास गरेर आफ्नो कम्पोजिसनलाई फोकस गरौँ, आफ्नो कम्पोजिसनमा मिहिनेत गरौँ होइन। त्यो चोरेर एक दिन पो सकिएला, तर जब उसले प्रेजेन्ट गर्नुपर्ने हुन्छ कुनै ठाउँमा पक्रिन्छ नि, चोरी त पक्रिन्छ होइन।
ओहो, पक्रिन्छ एकदमै।
जस्तै त्यो सङ्गीतकारमा भन्दा पनि गायकमा चाहिँ त्यो ठुलो च्यालेन्ज छ क्या, किनकि सङ्गीतकारले त पब्लिकली गाएर हिँड्नु हुँदैन, सिङ्गरलाई गाएर हिँड्छ नि त एकदमै एकदमै।
उहाँ त बिहाइन्ड the scene बसिरहनु भएको हुन्छ। हजुर,
तर सिङ्गरलाई धेरै गाह्रो पर्छ क्या, एकदमै च्यालेन्जिङ छ सिङ्गरलाई चाहिँ।
देश विदेश कतिको घुमिरहनु भएको छ?
अब फाटाफुट्ट म गइ नै रहेको छु होइन। जस्तो म अब रिसेन्टली लगभग कति 2018 नोभेम्बरमा चाहिँ म नेपाल फेस्टिभलमा भाग लिन गएको थिएँ, त्यतिखेर पनि निकै नै रमाइलो भएको थियो।
हजुर,
म गइरहेको हुन्छु लगभग मेरो अस्ट्रेलिया दोस्रोचोटि हो यो, दुबई 3 चोटि गएँ म, अनि जापान, हङकङ, फिनल्यान्ड होइन।
एकदमै।
र प्रायः चाहिँ म अहिले भित्र नेपालभित्र नै अहिले व्यस्त व्यस्त भइरहेको छु।
यो कलाकारिता तपाईँले सुरु गर्दै गर्दा गीत गायनको क्षेत्रमा सुरुवातका दिनहरूमा तपाईँले म भोलि यो स्थानमा पुग्छु होला, म यसरी गीत गाउँदै यहाँ संसारसँग यसरी घुम्छु होला, मेरो नाम जस्तै म विश्व भ्रमण गर्छु होला भन्ने थियो कि थिएन विश्वजी?
हजुर, त्यो अवश्य पनि मैले सोचेको थिइनँ।
हजुर,
मलाई जस्ट मेरो त्यो कलिलो मस्तिष्कमा जस्ट मैले राम्रो गीत गाउनुपर्छ, मैले आफ्नो बेस्टभन्दा बेस्ट दिनुपर्छ होइन, इमान्दार बन्नुपर्छ, आफ्नो साधनामा चाहिँ जहिले पनि तल्लीन हुनुपर्छ, कसैलाई ठग्नु हुँदैन होइन, सकेसम्म सबैलाई सहयोग गरौँ भन्ने, सबैलाई सहयोग गर्ने भावना राखौँ।
अब म ठग्ने कुरा गर्नु तपाईँ म्यारिड कि अनम्यारिड?
म एकदम अनम्यारिड हो।
अहिले भर्खर म यो ठग्ने कुरा कसैलाई पनि ठग्नु हुँदैन भन्दै हुन्थ्यो, अब तपाईँ अनम्यारिड नै हो पक्का हो?
हजुर, पक्का।
के प्रमाण छ?
हजुर।
प्रमाण के छ?
म म्यारिड, म अनम्यारिड, म म्यारिड हो भने चाहिँ कसरी प्रमाण गर्नुहुन्छ हजुरले?
होइन, म तपाईँ म्यारिड भनेर त म प्रमाण खोज्दिनँ, तपाईँ अनम्यारिड भन्ने चाहिँ प्रमाण के
हजुर, म एकदम अनम्यारिड हो।
हो?
हजुर, मेरो हाँसो देख्नु भएको छैन अनुहारमा।
ल ठिक छ। तपाईँ कोही एउटा त्यस्तो आफ्नो फ्यान, आफ्नो दर्शक याद गर्नुहुन्छ जसले चाहिँ अलिक फरक खालको व्यवहार गर्नुभएको थियो?
अब एकजनाको भए पो भन्ने त धेरैजना हुनुहुन्छ होइन,
धेरै धेरैजना हो लिस्टमा। अनि गर्लफ्रेन्डको लिस्ट पनि त्यसो लामो छ क्या बनाउनु भएको छ?
त्यस्तो छैन,
होइन, माया गर्ने, बेस्ट माया गर्नेहरू त थुप्रै होला नि त।
थुप्रै छन् होइन, तर आफ्नो अब मन मिल्ने मान्छे अझै पनि मैले भेटाएको छैन।
विश्वजी, तपाईँका गीतहरू होइन, पछिल्ला समयका सेन्टिमेन्टल गीतदेखि अहिलेका नयाँ आधुनिक गीत, यो नयाँ आधुनिक नभनौँ, यो फास्ट ट्र्याकहरू जति तपाईँको आइरहेछन् तिनीहरूले फास्ट ट्र्याकको जस्तै गति पाउन् होइन, अझै द्रुत गतिमा तपाईँका गीतहरू अगाडि आउन्।
हजुर हजुर हजुर, धन्यवाद। हजुर
कुनै पनि पार्टी, कुनै पनि रमाइलो, कुनै पनि पिकनिकमा विश्वजीको गीत नबज्ने भन्ने पनि नहोस्।
हजुर, धन्यवाद,
तपाईँलाई धेरै धेरै शुभकामना।
एकदम धन्यवाद।
गीतहरूको तपाईँहरूको जुन यो आउने क्रम जारी छ ती क्रमहरूलाई अझै निरन्तरता दिनुहोस्। कुनै अर्को एउटा गीत तपाईँले फेरि गाउनु पर्ने भयो।
स्योर, अफकोर्स। ल धन्यवाद। र ओके, मैले रिसेन्टली गाएको मलाई एकदमै मनपर्ने गीत होइन, यो चाहिँ पूर्वी भाकामा यो छ, यो आधारित छ गीत होइन, र यसका रचनाकार चाहिँ अमेरिकामा हुनुहुन्छ होइन।
हजुर, ओके।
रचनाकार चाहिँ मिलन रेग्मीज्यू र सङ्गीतकार उमेश रेग्मीज्यू, एकदम my dear मान्छेहरू हुनुहुन्छ उहाँहरू। हाल अब युएसमा बस्नुहुन्छ अनि अब नेपाली गीत सङ्गीतलाई निकै नै
उहाँहरूले के भिजा पठाउँदै हुनुहुन्छ क्या उहाँहरूले, त्यही भएर उहाँहरू बेस्ट हुनुभएको छ
let's see, let's see, let's see होइन, जस्ता युएस बसेर पनि नेपाली गीत सङ्गीतलाई एकदम माया गरिदिनु भएको छ होइन।
एकदमै। देशबाट बाहिर बस्ने जति पनि हुनुहुन्छ होइन, नेपाली मनहरू, नेपाली साथीहरू, उहाँहरूले देशलाई यति धेरै माया गर्नुभएको छ, उहाँहरूको मायाले पनि हामी धेरै हिसाबमा सुरक्षित बसिरहेका छौँ क्या हाम्रो देशमा।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली त्यो भयो होइन। र यो गीत चाहिँ कस्तो भन्दाखेरि अलिकति बुढ्यौली बुढ्यौली किसिमले गाउनुपर्ने गीत छ क्या। अनि मैले त्यो कारणले गर्दा पनि मैले च्यालेन्ज लिएँ, गरौँ दाइ यो फरक किसिमको गीत छ गरौँ भनेर मैले भनेको, म्याच पनि भयो।
ओके,
ओके, दुई लाइन म सुनाउँछु।
स्योर।
र यसमा चाहिँ मलाई मेलिना राई बहिनी अहिलेको एकदमै चर्चित गायिका हुनुहुन्छ, उहाँले मलाई साथ दिनुभएको छ।
हजुर, मेलिना राईलाई तपाईँले बहिनी भन्नु, तपाईँ निकै बुढो भइसक्नु हो क्या हो?
छैन, म त्यस्तो बुढो छैन, छैन, म भर्खर 30-31 वर्ष पुगेँ होइन।
बुढेसकाल लाग्यो होला हौ अब त। ए ओके ओके।
वैशाख नि बित्यो असार नि बित्यो हौ गई गयो तर्केर, वैशाख नि बित्यो असार नि बित्यो हौ गई गयो तर्केर, मङ्सिरमा बिहे गरौँला भन्थ्यौ आएनौ सम्झेर, आएनौ फर्केर, लगन मेरो जुरेन कि हो मायाले कुरो बुझेन, वैशाख नि बित्यो असार नि बित्यो हौ गई गयो तर्केर।
यो चाहिँ एकदमै एकदमै ओरिजिनल पूर्वेली भएको लाग्यो त मलाई हो।
हजुर हजुर, एकदमै मैले अब गाउने कोसिस गरेँ अब यो होइन।
जस्तो हजुर,
तर अझै मलाई ठेट अझै मलाई अझै बुझेर अझै सिकेर गर्न पाएदेखि अझै त्यसमा राम्रो कलर आउँथ्यो कि भन्ने मलाई लाग्थ्यो।
हाम्रोतिर डाँडामा चढेर होइन पारिपट्टि साइलालाई बोलाउनु, अगाडि पनि हौ पछाडि पनि हौ क्या, हौ साइला हौ गरेर बोलाउँदाखेरि होइन के छ हौ साइला हौ खबर हौ, ए आरामै छौ भनेर अन्तिममा हौ लाउने जुन चलन छ त्यसलाई यो गीतमा पनि सुन्दाखेरि रमाइलो लाग्यो, आफ्नै गाउँघरतिर गए जस्तो।
हजुर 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 हजुर
कहिले पूर्वेली कहिले पश्चिमेली भएका पनि त्यसरी।
गरेको छु मैले लगभग यो तपाईँले यो रिसेन्टली एउटा गीत यो ए मेरो हजुर थ्रीमा आएको त्यो गीत परान परान संसार यस्तै रहेछ परान, खास त्यो गीत मैले गाएको गीत हो होइन।
हजुर ओके, हजुर,
पछि चाहिँ अब फिल्ममा चाहिँ अब अलिकति गन्धर्व फ्लेभरको अलिकति स्वर चाहियो, अलिकति फरक स्वर चाहियो भनेर चाहिँ यसमा चाहिँ सङ्गीतकारको स्वर गाएको त्यो फिल्ममा। खास त्यो गीत मैले गाएको, मैले गाउँछु भनेर रेकर्ड गरेर सबै एरेन्जहरू गरेर खास मैले गाएको गीत हो यो।
ए ए हो ओके। भनेपछि तपाईँले पूर्वेली पश्चिमेली सबै भएका भ्याइसक्नुभयो।
हजुर, पश्चिमीले अझै अब त्यो कलर आउन एकदमै गाह्रो छ, किनकि कस्तो भन्दाखेरि त्यो टिपिकल पन ल्याउन चाहिँ निकै गाह्रो रहेछ।
गाह्रो मेहनत, अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ होइन।
हजुर, मिहिनेत गर्नुपर्छ। हजुर हजुर एकदम।
र विश्वजी, विश्व भ्रमण गर्दै गर्नु होला, all the best.
हजुर हजुर, thank you, thank you very much.
मैले एउटा नबुझेको कुरो के होइन, प्रधानमन्त्रीले मन्त्रीले कुनै एउटा उद्घाटनमा नयाँ कार्यक्रममा जाँदा त्यहाँ जस्तो खालको छ त्यस्तोमा जानै पर्ने हो कि होइन?
के बुझ्नु भएन फेरि तपाईँले?
म त्यहाँ पुगेपछि मलाई यो ठिक लागेन, यो चाहिँ म गर्दिनँ, भोलि मलाई आलोचनाको शिकार बन्नु छैन भन्दा के हुने हो? हिलोमाथि ड्याम्मसँगले कार्पेट ओछ्याएर प्रधानमन्त्रीलाई हिनाउँदा ती आयोजकलाई के मजा आयो?
एकदम
प्रधानमन्त्रीलाई भोलिपल्ट त्यत्रो आलोचना खेप्नु पर्यो, प्रधानमन्त्रीलाई के मजा आयो? यिनीको रहर चाहिँ किन लाग्छ यस्तो?
अहिले त्यही कार्पेटको विषयवस्तुले गर्दा बिचरा हाम्रो प्रधानमन्त्री बोल्नै छोड्नु भएको छ,
अहिले त लराकलुरुक्क परेको देख्छु नि म।
एकदम लराक लुरुकै पर्नु भएको छ। किन हुनु पनि किन नहोस्, अब धेरै कुरा बोल्नुभयो तर पुरा भएको छैन, के गर्ने अब?
अब आफ्नै कार्यकालमा आफ्नै देशभित्र मन्त्रीले सचिवले घुमाइदिइरहेछन् भनेर आफै भन्नुहुन्छ, कारवाही गर्न पनि सक्नुहुन्न फेरि।
झुक्क्यायो अरे, विषादीमा पनि झुक्क्यायो भनेर माफी नै माग्नुभयो।
होइन, झुक्क्याएको भए कारवाही गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू।
अब कारबाही कि त कारबाही गर्नु पर्यो कि त भने केही न केही एक्सन त लिनै पऱ्यो नि, परेन?
फेरि अरिङ्गाल र हनुमानलाई अर्कै चटारो छ।
कस्तो खालको चट्टाहरू?
कोशीमा 56 र 57वटा ढोका प्रधानमन्त्री, राष्ट्रवादी प्रधानमन्त्रीले रातारात फोन गरेर खोलाए भनेर उनीहरू चम्क्या चम्कै छन्।
फेरि यो किन होला फेरि यसरी चाहिँ एकदम त्यो कार्यकर्ताहरूले चाहिँ एकदमै प्रचारको शैली अपनाउने के? आफै त त्यही प्रचार गर्दा गर्दा उहाँ अब आफै बोल्न नसक्ने भइसक्नुभयो।
अब रौतहटमा चाहिँ फेरि बाँध आफै फुटेर गएछ।
ल यो चाहिँ एकदमै साह्रै मजा भयो। उता पारीबाट लगाएको बाँध होइन, यता नेपालबाट आएको बेगले आएको बाढीले चाहिँ भत्काइदिएछ।
हजुर, बाढीले डाङडुङ उडाइदिएछ,
तै बच्चे नि हाम्रो नेपालीहरू जे होस् बचे, त्यतिले गर्दा बाँध चाहिँ जे होस् भत्काउँदाखेरि चाहिँ खुसी लागेको छ नि, छैन
खुसी लाग्यो होइन त? एकदम लाग्यो। धन्न अरिङ्गालले यहाँ पनि हाम्रो राष्ट्रवादी सरकारका कारण यो खुस्केको बाँध चाहिँ राष्ट्रवादी सरकारले खुस्काएको भन्न भ्याएनन्।
भन्न भ्याएनन् कि भनिसके।
खै भनिसके पनि होला नि, बजारमा त्यो कुरा थाहा हुँदैन, अलि पछि थाहा हुन्छ।
अब एउटा तपाईँलाई फेरि थाहा छ कि छैन, हाम्रो पत्रकारहरू रिपोर्टिङ गर्न जानुहुन्छ नि, के गर्नुहुन्छ तपाईँ भन्नु त?
हजुर, अब हाम्रा पत्रकारको त कुरो नगरौँ हौ, उहाँहरूको कुरा नगरौँ।
नेपालका पत्रकारहरू
अब उहाँले अब भारतीय शैली कतिपय स्थानमा अपनाएको देखिन्छ, कतिपय कपी पेस्ट भइसकेपछि रिपोर्टिङमा जानै परेन।
एउटा एकदम भाइरल भिडियो भएको छ नि बाढीको, त्यो भाइरल भिडियो चाहिँ पुरा खोला बाढी आइरहेछ, खोलाभित्रै रिपोर्टिङ
हेरौँ त एकचोटि के रहेछ। बस त्यो हो नि त, खास रिपोर्टिङ गर्ने त त्यसरी हो नि त।
फनी। सिक्नु पऱ्यो नि नेपालको पत्रकारले पनि, हेर्नुहोस् त, सिक्नुहोस् त ल।
हेरौँ त के रहेछ।
जी, सखी सरवर और कोह सुलेमान पर होने वाली बारिशों की वजह से बहुत बड़ा जो है बरसाती नाला जो है आ गया है। ये जो बरसाती नाला अब सखी सरवर शहर से होता हुआ सीधा ज़रे रकबों में जा रहा है, क्योंकि जो कोह सुलेमान है वहां पर जब बारिश होती है तो छोटे बड़े नदी नाले जो है जमा होकर एक बड़े नदी नाले की सूरत इख्तियार करते हैं, जिसे सखी सरवर बरसाती नाला कहते हैं। सखी सरवर बरसाती नाला जो है ना तुमुन लगारी के मुख्तलिफ मकामात से इकट्ठा है। अभी तक किसी किस्म के कोई नुकसान की इतलात नहीं है। अभी तक जो है ना यही इतलात है कि ये ज़राई रकबे इससे ज़ेर आब आ गए, मगर किसी किस्म के कोई नुकसान की इतला नहीं मिली है। जी।
होइन के चटक हो यो? इन्स्टाग्राममा बिहानदेखि दिउँसोसम्म 7वटा फोटो हालेको छ, आलु तासेकोदेखि।
के गरेर किन कराएर आयो एक्लै एक्लै,
तपाईँ जहिले डिस्टर्ब गर्नुहुन्छ, प्र्याक्टिस गरिरहेको छु कि म भाइरल हुनु, यहाँ भाइरल हुनलाई गाली गर्नुपर्छ क्या नेपालमा, अनि त्यसको लागि प्र्याक्टिस गरिरहेको थिएँ।
के को प्र्याक्टिस हो? अब
तपाईँले
तपाईँलाई चाहिँ गाली नै गरेर भाइरल हुनु मन छ।
यो बहिनीको हेर्नुहोस् यहाँ कसरी हिट भएको छिन्, यी बहिनी जस्तै हुन खोजिरहेको थिएँ कि म।
ल ल, त्यो बहिनीले लास्टै गरे, एकचोटि हेरिदिउँ न बरु।
हेरौँ नि त।
दसैँको लुगा झिकेर घरको छतमा गएर कपाल जबरजस्ती उडाएर खिचेको फोटो हुन्छ। क्याप्सनमा चाहिँ what is life without a lil risk गरेर। रिस्क कहाँ छ के भाइ तेरो त्यहाँ? रिस्क कहाँ छ?
एक तलाको त घर छ तेरो, छतबाट लडी नै हालिस् भने नि खुट्टा नि भाँचिँदैन यार, रिस्क कहाँ छ? अनि अर्को हुन्छ, इन्स्टामा सेलिब्रेटीको फोटो देखेर टेलरको मान्छेलाई दाइ मलाई यस्तै लुगा चाहियो दाइ गरेर सिलाएको लुगा लाएर मुखमा आधी किलो मेकअप दलेर डिएसएलआरबाट खिचेको फोटो हुन्छ। अनि क्याप्सनमा चाहिँ beauty begins the moment you decide to be yourself रे। तैँले your self भएको फोटो सोसियल मिडियामा हालिस् भने नि तेरो सब फलोवर्सहरूले सोसियल मिडियाबाट सन्यास लिएर सुसाइड हान्छन् के।
देशमा यत्रो आपद विपद जुन बाढी पहिरो आइरहेको छ नि, अहिले जुन हाम्रो नेपाली सेना होइन, नेपाल प्रहरी अनि सशस्त्र प्रहरीले जुन किसिमले चाहिँ गरिरहनु भएको छ नि, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, मेरो त भनाइ के छ भने उहाँहरूले गर्दा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले गर्दा आज हाम्रो छाती चौडा भएको छ। धेरैजनाको उद्धार उहाँहरूले गर्नुभएको छ। यो आपद विपदमा सधैँ उहाँहरूको साथ, उहाँहरूको सहयोगले गर्दा हामीले एउटा आनन्दको सास फेर्न पाएका छौँ।
जस नेपाली जनताले चाहिँ शास्ति भोग्नु चाहिँ परेको छैन उहाँले गर्दाखेरि चाहिँ, जस एकदमै राम्रो भएको छ यो चाहिँ।
जनताले जतिसुकै के अरे पीडा भोग्दै गर्दाखेरि पनि उहाँहरूले साथ दिनुभएको छ। नेताहरूले जतिसुकै उहाँहरूलाई दाउरा अगुल्टो बिर्स्या के अरे के भन्छ वर्षाए पनि उहाँहरूले नेताहरूकै कारणले त हो नि। आखिर यहाँ पूर्व तयारीका कुनै कुरा छैनन्। सधैँ सरकार अब योपालिको वर्षामा चाहिँ अर्को साल चाहिँ यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छ, पूर्व तयारी छैन।
पूर्व तयारी केही पनि छैन, अनि त्यो चाहिँ खालि गफै मात्र ठुलो छ। जस स्यालुट गर्नुपर्छ हाम्रो राष्ट्रिय सेनालाई चाहिँ होइन, नेपाल प्रहरी।
एकदमै राष्ट्र सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी जो खटिरहनु भएको छ उहाँहरू सबैजना सहयोगी मनहरू सबैप्रति हामीले यहाँबाट नमन गर्नैपर्छ।
हजुर, ल यो भन्दै आजको कार्यक्रम चाहिँ सिधौँ।
सकौँ। अब भ्यागुताको बिहे गरेर पानी पारेका छन्, डिभोर्स गराउने कुरो पनि चलिरहेछ।
एकदम यो सामाजिक सञ्जालमा के के चल्छ के के चल्छ होइन।
यो साता चाहिँ भ्यागुताको पनि डिभोर्स होस् भन्दै अर्को साता यस्तै रमाइला कुराकानी लिएर आउँला होइन।
अनि अर्को साझा चाहिँ अब जस फेरि डिभोर्स गरेपछि खडेरी होला फेरि होइन,
मिलाएर गर्नुपर्छ होइन, मिलाएर के के गर्नुपर्छ।
मिलाएर गर्नुपर्छ।
अर्को साता यस्तै रमाइला विषयवस्तु लिएर हामी फेरि आउने नै छौँ।
त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।
नमस्ते।